SR Digital, entertaining the nation.
एक महिना अगाडि मलाई वाट्सएपमा एउटा अननोन नम्बरबाट मेसेज आएको थियो। फेरि त्यही नम्बरबाट मलाई दुईवटा भिडियो क्लिपहरू आयो, जसमा म र राधाको प्राइभेट क्लिप्सहरू थियो।
मैले राधा घर नजिक गएर सबैसँग सोधपुछ गर्दा उसलाई पैसाको खाँचो थियो भन्ने कुरो थाहा पाइयो।
तँलाई त्यसको हुलिया याद छ?
हुलिया त ठ्याक्कै याद छैन। उसले सधैँ मास्क लगाउँथ्यो अनि उसको हातमा ट्याटु पनि थियो।
यो हो?
अँ हो, यही हो सर।
एकचोटि पैसा त आउन दे, देखाउँछु, सबलाई देखाउँछु। हेप्ने साउनी लिएर आउनु न अर्को पनि।
हातमा खोपडीको ट्याटु, 28-30 वर्ष उमेरको मान्छे, को हुनुहुन्छ होला त उहाँ महाशय? तर अविनाशले दिएको डिटेल अनुसार त छरछिमेक आफन्तमा कोही पनि र कसैले पनि ट्याटु खोपेको छैन।
कुनै क्रिमिनल ग्रुपको काम पनि त हुनसक्छ।
ग्रुपमा भएको भए पहिले नै धेरै पैसाको डिमान्ड गर्थ्यो, तर उसले पहिला 2 लाख मात्र मागेर अहिले 10 लाख माग्दैछ। यो एकजना मान्छेको मात्र काम हो र उसले यस्तो काम पहिलो पटक गर्दैछ। कि यो मान्छेको मनमा लोभ जागेको हुनुपर्छ, या फेरि उसले अविनाशलाई पुरै बर्बाद गर्न खोज्दैछ, या फेरि
फेरि के?
त्यही कुरा त जान्नु छ शर्मा, केही न केही त पक्कै छ।
मात्र दुईवटा क्लुले कसरी पत्ता लगाउने?
दुईवटा कुलु होइन, तेस्रो कुलु पनि छ।
तेस्रो के हो?
यो चुरोटको ठुटा।
चुरोटको ठुटा?
यो चुरोटको ठुटा र हरि काम गर्ने होटलनिरको ठुटाको ब्रान्ड एउटै छ।
अनि त्यसले के फरक पार्छ? एउटै ब्रान्डको चुरोटको ठुटा पाउनु सामान्य कुरा हो।
फरक फरक ठाउँमा एउटै ब्रान्डको चुरोटको ठुटा पाउनु ठुलो कुरा होइन, तर यो चुरोट अलि खास छ, किनभने हरेक घटनास्थलमा यही चुरोटको ठुटा पाइएको छ। र अर्को कुरा, यो चुरोट विदेशी चुरोट हो। नेपालको कुनै पनि ठाउँमा यो चुरोट पाउँदैन। हेलो।
हजुर सर। मैले उसको अफिसमा सोद्धाखेरि सिक लिभ लिएर घर बसेको भन्ने बुझियो र उसको कोठा छेउमा गएर बुझ्दाखेरि अफिसको कामले बाहिर गएको छ भन्ने बुझियो। अनि सर अर्को कुरा, सरोजले भर्खरै 6 महिनाको पुरानो भाडा क्लियर गरेर फेरि 6 महिनाको एडभान्स पे गरेको छ।
ओके, गुड जब। सरोजलाई जति सक्दो चाँडो ट्र्याक गर। शर्मा।
हजुर।
सरोजले केही न केही पकाउँदैछ। अफिसमा सिक लिभ लिनु र कोठा वरिपरि बुझ्दा अफिसको कामले बाहिर जानु, केही न केही लुकाइरहेको छ यसले।
अनि गएको 5 दिनमा पुरै भाडा तिर्नु। सबै कुराको लिङ्क सरोजतिर नै मोडिरहेको छ। कतै ब्ल्याकमेलर सरोज त होइन?
हो, सन्देह गर्न सकिन्छ, तर उनै ब्ल्याकमेलर हो भन्ने कुरा उसलाई नभेटी यकिनसँग भन्न सकिन्न। ल, यो बिल्सको डिटेल राणालाई झिकाउन लगाऊ त।
हुन्छ सर।
हजुर, के होला?
रानी खत्री।
हजुर हो।
म सेलिब्रेसन ड्राई क्लिनरबाट म्याडम।
ए, कति भयो होला?
1900 म्याडम।
एकैछिन ल, म ल्याइहालेँ। लिनुहोस्।
Thank you ma'am.
Thank you.
Hello Vikramji. Hello. आफ्नो मोती बिग्रिहाल्यो। घरमा यति राम्रो श्रीमती हुँदाहुँदै बाहिर त्यस्तो।
मान्छेको नेचर पनि बुझि नसक्नु छ। खुसी घरभित्र हुन्छ, हामी त्यसलाई बाहिर खोज्छौँ। एक हिसाबले भन्नुपर्दा तपाईँ पनि अपराधी नै हो सन्ध्याको।
तपाईँले ठिक भन्नुभयो विक्रमजी। अब जे हुनु थियो भइसक्यो, जे गर्नु थियो गरिसकेँ। मलाई एकचोटि यो प्रब्लमबाट चाहिँ प्लिज निकालिदिनु विक्रमजी।
Don't worry अविनाशजी, यो मान्छेलाई।
रोने, रोने,
अविनाश।
के छ यार, लङ टाइम। बस्न, चिया खाउँ नि त।
होइन, भर्खर खाएर आएको। के छ अनि तेरो सन्ध्याको के छ?
सन्ध्याको ठिक छ।
अनि उहाँ चाहिँ को नि?
उहाँ मिस्टर विक्रम आदित्य, मेरो एउटा सानो केस चलिरहेको थियो कि सल्भ गर्नलाई। अनि
केस? कस्तो केस?
त्यस्तो केही केस होइन, एउटा घरको अलिकति प्रब्लम उहाँले सल्भ गरिरहनु भएको छ।
Nice to meet you Vikram sir.
साँच्चै विक्रमजी अघि के देखाइरहनु भएको थियो?
हो, अपराधी धेरै टाढा छैन हामीबाट। थोरै समय कुर्नुहोस्, सबै छर्लङ्ग हुन्छ। यसलाई चिन्नुहुन्छ?
यो त सरोज हो त। यसको र मेरो एक महिना अगाडि झगडा परेको थियो।
सरी।
के को सरी?
के
म तँलाई अस्तिदेखि हेर्दैछु, त निकै पर्दा आउँदैछस्।
सरी भने त भर्खर।
सरी रे?
निको नै खोजेर।
निन खोजे रे?
अनि त्यसपछि त त्यस्तो कन्ट्याक्ट त मेरो केही भएको छैन त्योसँग त्यस्तो। यसले यस्तो अपराध गर्ला भनेर त मैले सोचेको पनि थिइनँ।
अपराधी हाम्रै वरिपरि हुन्छ अविनाशजी, थोरै आँखा ठुलो पार्न मात्र जान्नुपर्छ।
अपराधी जोसुकै भए पनि चाँडोभन्दा चाँडो समात्नु पर्यो।
प्लिज विक्रमजी, अपराधीलाई जसरी पनि समात्नु पर्यो।
हुन्छ, अहिलेलाई म लाग्छु। You guys carry on.
Detective Vikram Aditya, अब हामी चाँडै नै समाउनेछौँ। अपराधी हाम्रै वरिपरि छन्, बस थोरै नजर। अपराधी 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 को? अपराधी म कि त? यदि धोका नै दिनु थियो भने मेरो सन्ध्यालाई मबाट किन टाढा लगिस्? के गर्छस् मङ्गले आफ्नै ढङ्गले। Sorry my love, I hurt your love.
Roni,
Mister Roni, the bleeding has stopped.
अनि त्यो सरोजको फोटो?
अविनाशजी, यसलाई माइन्ड डाइभर्ट भन्छ।
सरोज र अविनाशको भनाभन पर्ने थियो।
सरोज र अविनाशको भनाभन हुँदा सरोजको उसको श्रीमतीसँग डिभोर्स भएको रहेछ। उसको भागमा परेको जग्गा जमिनहरू सबै बैना राखेर आएको पैसाले उसले भाडा क्लियर गरेर फेरि गाउँ गएको रहेछ। पारिवारिक कुराहरू लुकाउनको लागि उसले अफिसमा सिक लिभ लिएको रहेछ। पछि इन्भेस्टिगेसन गर्दै जाँदा उसको यस केसमा कुनै पनि इन्भल्भमेन्ट देखिएन।
तँ त मेरो साथी होस्, किन किन गरिस्?
अरू कुरा त आफै भन्छस् कि म भनौँ?
Sandhya was my everything. सन्ध्यालाई धेरै नै माया गर्थेँ। मेरो माया, प्रेम, विश्वास सबै सन्ध्या थियो। उसमा एउटा अनौठो सुन्दरता थियो। कम्पनीमा हामीले सँगै जोइनिङ लिएका थियौँ। पछि हामी मिल्ने कोवर्कर पनि भयौँ। कति बेला सन्ध्याप्रति मनमा प्रेम जागेछ थाहा नै भएन। विभिन्न बहाना बनाएर नजिक हुन खोज्थेँ, बोल्नलाई मौका कुर्थेँ। तर मलाई एक दिन थाहा भयो कि उसलाई हाम्रो कम्पनीमा काम गर्ने अविनाश मनपर्ने रहेछ। कहिलेकाहीँ सँगै देख्थेँ। पछि पछि सँगै अफिस आउन थाले। सोचे केही कामले होला, तर नै रिलेसनमा रहेछन्। मलाई ऊप्रति घृणा लागेर आउन थाल्यो। त्यसपछि सन्ध्याले पनि मसँग डिस्टेन्स राख्न थाले। मलाई जिन्दगीमा पहिलोचोटि एक्लो भएको महसुस भयो। एक दिन अविनाशले कल गरेर भन्यो, म आफ्नो र सन्ध्याको विवाह हुन लागेको कुरा मलाई सुनायो। मेरो आँखा अगाडि एक्कासी अँध्यारो छायो। म छाँगाबाट खसे झैँ भएँ। मैले मन थामेर दुईजनालाई विवाहको बधाई पनि दिन सकिनँ। पछि उनीहरूले विवाह गरे। मलाई त्यसपछि नेपाल बस्ने मनै भएन। विदेश 3 वर्ष बसेर नेपाल आएको 15 दिन मात्र भएको थियो। मैले एक दिन अविनाशलाई पार्कमा देखेँ। उसले एउटा केटीको हात समाइरहेको थियो। केटीको नाम राधा रहेछ। अविनाशको राधासँग अफेयर रहेछ। मेरो र सन्ध्याको मायाको बदला लिनुपर्छ भन्ने मेरो मनमा विचार आयो। त्यस पछाडि मैले पुरै इन्फर्मेसन कलेक्ट गर्न थालेँ। त्यसपछि मैले उनीहरूलाई ब्ल्याकमेल गर्न सुरु गरेँ।
आफू चाहिँ अरूको प्रमाण खोज्ने, तर अहिले आफ्नै प्रमाण छत्तछल्लो भयो यहाँ। विक्रम सर, अनि तपाईँलाई कसरी थाहा भयो कि रोनी नै ब्ल्याकमेलर हो?
पहिलो चुरोट, दोस्रो क्लु हरिले भनेअनुसार ब्ल्याकमेलरको हातमा खोपडीको ट्याटु, तेस्रो क्लु ड्राई क्लिनरको रसिद, जुन रसिदको सहारामा हामी रानीको घरसम्म पुग्यौँ। त्यहाँ मैले रोनी, अविनाश र सन्ध्याको ग्रुप फोटो देखेँ। र अर्को कुरा, रानीको घरको डस्टबिनमा मैले त्यही चुरोटको ठुटा भेटेँ जुन हामीले अरू ठाउँमा भेटेका थियौँ। पछि रोनीबारे बुझ्दै जाँदा ऊ नेपाल आएको भर्खर 2 महिना भएको रहेछ। पछि जब मेरो भेट रोनीसँग भयो, उसँग हात मिलाउँदा उसको हातमा मैले थोरै ट्याटुको भाग देखेँ अनि म पूर्ण विश्वस्त भएँ कि ब्ल्याकमेलर रोनी नै हो।
त्यसपछि के थियो? रोनीलाई रङ्गे हात समाउनु थियो र रिजल्ट तिमीहरूकै सामु छ।
अनि राधा?
राधाबारे अनुसन्धान गर्दाखेरि राधाको एकजना समस्यामा परेको आफन्तलाई पैसा दिएकी रहेछ। थप अनुसन्धान गर्दै जाँदाखेरि उसको यो केसमा कुनै पनि संलग्नता देखिएन।
तपाईँलाई पनि मैले एउटा कुरा भन्न चाहेँ अविनाशजी, every action has equal but opposite reaction. तपाईँले आफ्नी श्रीमतीलाई धोका दिएर पर स्त्रीसँग सम्बन्ध राखेर जुन अपराध गर्नुभयो, त्यही अपराधको प्रतिफल हो यो अपराध। यही कुराले आज तपाईँको वैवाहिक सम्बन्ध समाप्त पनि हुन सक्थ्यो।
सम्बन्ध तबसम्म रहन्छ जबसम्म त्यसमा आत्मीयता हुन्छ। आत्मीयता सकिएपछि सम्बन्धको पनि कुनै औचित्य हुँदैन। अनि मिस्टर रोनी, माया भनेको पाउनु हो, खोज्नु होइन। र अर्को कुरा, क्राइम जति नै रिजनेबल किन नहोस्, क्राइम क्राइम नै हो र क्राइमको अन्तिम बिन्दु भनेकै जेल हो।